हामी दृश्य त हेर्छौँ, तर के कहिल्यै दृश्य पछाडिको दूरी नापेका छौँ? आज एउटा ऐना देखाउँछु, अलि ध्यान दिएर हेर्नुहोस् है। अब यो दृश्य हेर्नुहोस्, जहाँ हतारको खेती हुन्छ। गेट झरिसक्यो, मृत्युको सिट्टी बजिसक्यो, तैपनि मान्छेहरू फुत्त निस्किन दाउ खोज्दैछन्। यो हतार होइन नि साथी, यो त चेतनाको अनिकाल हो। के एक मिनेटको प्रतीक्षा हाम्रो ज्यानभन्दा महँगो भएकै हो त? अब यो सन्नाटालाई निहाल्नुहोस्। बाटो रित्तो छ, रेल कतै देखिँदैन, तैपनि खुट्टाहरू लक्ष्मण रेखाभित्रै रोकिएका छन्। यहाँ नियम कसैले डन्डा देखाएर मानेको होइन, यहाँ त नैतिकताको शासन चल्छ। यहाँको मान्छेलाई थाहा छ, आफू जोगिनु नै देश जोगाउनु हो। कुरा भूगोलको मात्र होइन, कुरा त संस्कारको पो रहेछ। हामी भन्छौँ, बाटो काट्दैमा के हुन्छ र? यही एउटा सानो सोचले एउटा देशलाई विकसित संस्कार र अर्को देशलाई अविकसित संस्कार बनाइदिँदो रहेछ। देश बनाउन नेता होइन, पहिला आफ्नो बानीको जग बलियो बनाउनु पर्छ। याद राख्नुहोस्, नियम पालना गर्ने मान्छे कमजोर होइन, ऊ त सभ्य समाजको नायक पो हुन्छ। देश बदल्ने यात्रा आफ्नै पाइलाबाट सुरु गरौँ। जय नेपाल।